यसको बुढोले प्लेन हाइज्याक गर्यो, बुढीले जेनजीको आन्दोलन हाइज्याक गर्यो, त्यति फरक, अरू केही फरक छैन।
यो सरकारले के भन्नु?
हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। जेनजीका लागि नेपाली जनताको लागि सरकार मरिसक्यो। अपराधी सरकार हो, अपराधीहरूको सरकार हो। पुराना पार्टी, विदेशी दलाल र दुई चारजना एजेन्टहरू मिलेर बनाएको सरकार हो। हाम्रो केटाहरूलाई पङ्गु मात्र भएका हुन्। ए गरेर ठुल्ठुलो कुराहरू गरिन् हामीले सौतेनी आमाले। अहिले आएर फेरि म के गर्न सक्दिनँ भनेर हिजो भ्रष्टाचारको मुख पनि हेर्दिनँ भनेर भ्रष्टाचारहरूलाई वरिपरि राखेर पुरै चलाइरहेको थिइन्। यस्ता हुत्यारा, यस्तो नामर्द, यस्तो कुलङ्गार, इतिहासको नालायक प्रधानमन्त्री, नालायक गृहमन्त्री यिनीहरूलाई म भन्न चाहन्छु। युवा घाइते घाइते
सुशीला कार्कीको सरकार भन्दा बरु केपी ओली
अनि केपी ओलीको त खत्तम चण्डाले भइहाल्यो, यो पनि चोरै हो कि। म चाहिँ जनतालाई सुनाउन बसेको, यहाँ सबै मिडियाहरूलाई सुनाउन बसेको हो। जनताले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो अवसरले पाएको एउटा अवसर हो। प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी घोषणा गर्ने, माग पुरा नभइकन चुनाव गर्नु भनेको सम्पूर्ण घाइते, सम्पूर्ण शहीद परिवार, सम्पूर्ण युवाहरू, जेनजीहरू र सम्पूर्ण नेपाली नागरिकमाथि 100% धोका हो। कसरी हुन्छ चुनाव, कसले गर्छ चुनाव? मेरो जन्मदिनमा हामीले तोकेको चुनाव हो, तर हुँदैन। त्यही भएर चाहिँ यो चुनाव हुँदैन। अझ मैले तातेकै छैन, अझ मैले हल्का तताएँ, हल्का माइलेज दिएँ भने त यो मैले 2 लाख मान्छे ल्याउनु काठमाडौँ केही पनि गाह्रो छैन, लहटिन्छ। यिनीहरूलाई मैले खास राम्ररी राजीनामा देऊ, घिसार्न नपरोस् भनेर यहीबाट चेतावनी दिन चाहन्छु। संसद पुनर्स्थापना यति भइहालेछ भने अर्को विद्रोह भएर यिनीहरू मारिन्छन्। हिम्मत नगर, कसैले पनि, यो न्यायाधीशहरूले पनि हिम्मत नगर र पुराना पार्टीले पनि हिम्मत नगर। अस्ति जिउँदै छोडेछौँ हामीले गर्दाखेरि। यो खास मैले त्यहाँ भैरवनाथ गढमा केटाहरूलाई भित्र जा केटाहरू यहीँ छन् भन्दैको सबैजना मर्थ्यो होइन, सेरे पनि मर्थ्यो, सबैजना मर्थ्यो। केटाहरूलाई म त्यतिखेर बचाउ भनियो, अब चाहिँ भनिँदैन, तिमीहरू मर्छस्। त्यही भएर बेलैमा होस् पुरा। यो संसद पुनर्स्थापनाको कुरा छोड्दै, चुनावको कुरा पनि छोड्दै, पहिला हत्याराहरूलाई छानबिन, भ्रष्टाचारलाई कारवाही, त्यसपछि प्रदेश सभा राष्ट्रिय सभा खारेज, अनि त्यसपछि बल्ल निर्वाचन, अनि त्यसपछि बल्ल प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन, अरू के होइन।
एकजना आम नेपाली स्टिल फ्याक्ट्रीमा 12 घन्टा काम गर्न सक्छ?
सक्छ नि भाइ, सक्छ।
सक्दैन। खोइ कहाँ गयो, कहाँ छ स्टिल फ्याक्ट्री?
म देखाइन्छु। हिँड पञ्चकन्यामा हिँड, हुलास स्टिलमा हिँड, जगदम्बा स्टिलमा हिँड।
कहाँ छ? तपाईँ चाहिँ किन यहाँ आउनु?
मेरो त हस्पिटलमै डक्टर छुन् भाइ, मेरो त 45 जना स्टाफ छन् डक्टरहरू।
अनि यहाँ पेसेन्ट छोडेर किन आउनु त सर?
पेसेन्ट त मेरो अहिले देशै बिरामीमा देशको उपचार गर्न आयो नि भाइ, होइन?
होइन, देश उपचार भयो, सुन्नु न।
देशको उपचार गर्न आयो नि भाइ।
होइन,
तिमीले के गर्यौ, तिमीले के गर्यौ भाइ, तिमीले के गर्यौ भाइ? प्रधानमन्त्री के गर्न भन्न गएको? भ्रष्टाचारीको मैले मुख पनि हेर्दिनँ, 5 दिनमा ठेगान लाउँछु भनेर गएको होइन। गृहमन्त्री के भनेर गएको थियो? हो, त्यही भएर आफूले जिम्मेवारी दिएको नगर्नु पनि अपराध हो। त्यही भएर यो सरकार अपराधीको सरकार, अपराधी हामीलाई चाहिँदैन, यिनीहरूले राजीनामा दिनैपर्छ। जेनजी जतिलाई चाहिँ जेलमा हालेर है, अहिले 1100 भन्दा धेरैजना जेनजीहरू चाहिँ जेलमा छन्, कारागारमा छन्, हिरासतमा छन्। अनि जो हत्यारासँग चाहिँ राति राति बोलाएर बैठक बसेर बालुवाटारमा बसेर अनि यो गर्नु भनेको त हामीलाई सरासर यो भनेको त देशलाई, जनतालाई, जेनजीलाई, युवाहरूलाई सबैलाई धोका हो नि त। ती शहीदमाथि धोका हो नि त, ती घाइतेहरूमाथि धोका होइन र सर? र अर्को कुरा चाहिँ के भन्दाखेरि म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यति यो चुनाव भइहाल्यो भने चाहिँ यो इतिहासको सबभन्दा खतम कुरा हो। किन खतम कुराहरू हो भन्दाखेरि चाहिँ यो यति अहिले जुन मौका छ नि त, प्रतिनिधि सभा खारेज भयो, प्रदेश सभा यसरी खारेज गरौँ के बिग्रिन्छ? बिग्रिँदैन नि त।
तपाईँले भन्नु खोज्नुभएको आन्दोलनै गरेर आगजनी गरेर तोडफोड गरेर भएन खारिज गर्नुपर्छ।
हो, माग पुरा गरेर अनि तोडफोड त भइसक्यो, आगजानी भइसक्यो, खारेज गर्नुपर्छ, प्रदेश सभा खारेज गर्नुपर्छ, प्रत्यक्ष कार्यकारी गर्नुपर्छ। यदि हामीले अहिले गरेनौँ भने त्यसपछि चुनावमा गयौँ भने प्रतिनिधि सभाको चुनावबाट 2/3 संशोधन गर्नुपर्छ। 2/3 सम्भव छ? कसैको 2/3 आउला जस्तो लागेछ हजुरलाई? लागेको छैन नि त। त्यो इतिहासमा कहिले पनि हुँदैन कि। प्रदेश सभा घाटो छ भनेर त सबै नेपालीलाई थाहा छ होइन। प्रत्यक्ष कार्यकारी सोच्नु न, संसदीय व्यवस्थामा अहिले आएर त विदेशीहरूले सरकार बनाइरहेको छ भने संसदीय व्यवस्थामा झन् कति नचाहिरह होला यिनीहरूले गणितीय खेलमा, त्यो बुझौँ न हामीले। अर्को कुरा भनेको के बुझ्नुपर्छ भन्दाखेरि हामीले चाहिँ कति अस्थिर भइरहेछ कि 15 वर्षमा 14वटा सरकार फेरियो भनेपछि हाम्रो देशमा यस्तो अस्थिरता त हुनु भएन नि त। यो अस्थिरतालाई मेटाउनका लागि 46 साल यताको नेता कर्मचारीको सम्पत्ति छानबिन गर्नका लागि र संविधान संशोधन गरेर विदेशमा भएकालाई मताधिकार दिन, हेर्नु न नाटक गरेन गृहमन्त्रीले आएर ऱ्या गर्छु भनेर चाहिँ गएर विदेशमा भएकालाई मताधिकार दिन्छु जस्तो गरेर भयो त भएन नि त काम केही। स्टन्टबाजी र फन्डा ब्याग त केही पनि भएन, पैसा खाने काम त यिनीहरूले यो सरकार नै अपराधी सरकार हो। किन अपराधी हो भन्दाखेरि चाहिँ अपराध दुई प्रकारको हुन्छ, एउटा एक्ट अफ ओमिसन, एउटा कमिसन। एक्ट अफ कमिसन भनेको चाहिँ पहिला जुन सरकार थियो होइन, पहिला भनेको चाहिँ जुन के थियो भन्दाखेरि चाहिँ जसले हत्यारा गर्यो, गोली हान्यो, मान्छे मार्यो, त्यो भनेको हत्यारा एक नम्बर होइन। पछिल्लो जुन तिनीहरू भइहाले, तर अहिलेको सरकार चाहिँ किन अपराधी सरकार हो भन्दाखेरि चाहिँ जे गर्नुपर्ने हो नि त। प्रधानमन्त्री के गर्न भन्न गएको थियो होइन र? पुरै हत्या भ्रष्टाचारीको मैले मुख पनि हेर्दिनँ, 5 दिनमा ठेगान लाउँछु भनेर गएको होइन, होइन। र गृहमन्त्री के भनेर गएको थियो? हो, त्यही भएर आफूले जिम्मेवारी दिएको नगर्नु पनि अपराध हो। त्यही भएर यो सरकार अपराधीको सरकार, अपराधी हामीलाई चाहिँदैन, यिनीहरूले राजीनामा दिनैपर्छ।
त्यति बेला राष्ट्रिय आमा भनेर सुशीला कार्कीलाई प्रधानमन्त्री तपाईँहरूले बनाउनु भएको होइन, जेनजीहरूले नै?
अब हाम्रा साथीभाइहरू थिए, त्यसमा हामी पनि थियौँ होइन, त्यसलाई भन्न चाहन्छु। तर जुन तरिकाले उनले पहिला बोलेकी थिएन, सबै कुरा गरेका थिए र हाम्रा साथीहरू जसले चाहिँ अहिले पनि आमा आमा जेठो छोरो कान्छो छोरो भन्दै हिँडे नि त यिनीहरूले गर्दाखेरि चाहिँ यो आन्दोलन तुइएको मेन कारण यिनीहरू पनि हो। किन हो भन्दाखेरि चाहिँ यिनीहरूले जहिले पनि
सुदन गुरुङलाई छोरा मान्नुभयो प्रधानमन्त्रीले, तपाईँलाई अनि निराश ढुङ्गानाले छोरा बनाउनु भएन, त्यही भएर तपाईँहरू आन्दोलनमा आउनुभयो।
होइन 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 त्यो होइन, मलाई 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 होइन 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 मैले केटाहरूलाई, उनीहरू सुदन मेरो साथी हो, उसँग मेरो केही आपत्ति पनि छैन, सोम पनि हो, हाम्रो केटाहरू छन् त्यहाँनिर होइन, सातवटै कमिटीहरू नै हामीले बनाएको, त्यसलाई आपत्ति होइन। मलाई सुदनलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तिमीहरूलाई जस्ट एउटा मयुरलाई चाहिँ सर्पको दुध दिए जस्तो हुन्छ नि त, त्यस्तै गरेर हो कि होइन। जस्ट गोटी मात्र, तिमीहरूलाई शान्तिनो गोटीहरू मात्र बनाइरहेको, तिनीहरूले गन्दा पनि गन्दैन, मक्ख मात्र पारेको, तिनीहरू सबै विदेशीबाट पुरानो शक्तिबाट परिचालित हो। तिमीहरूले गर्दाखेरि चाहिँ मान्छेलाई हामीलाई के लागेको छ भन्दा जेनजीहरूले चाहिँ बनाएको सरकार हो, बनाएको सरकार लागेको छ। तर अस्ति गृहमन्त्रीले भनिसक्यो तिमीहरूले बनाएको हो र मलाई होइन भनेर उसले पनि भनिसक्यो। अहिले केटाहरूकै फोन उठाउँदैन उसले होइन, अहिले उतातिर उस्तै छ होइन। अस्ति साह्रै रिसाइछ भनेर चाहिँ आमाले बोलाएर भनेको हुन्, तिमीहरूलाई पनि जस्ट सानो चाहिँ यो पेन्डुलम बनाइरहेछ कि न तिमीहरूले विरोध गर्न सकेछ। विरोध गर्न खोज्यो भने आउन त बाबु, एहो मेरो बाबु भनिदिन्छन् होइन, त्यसै मक्क पर्छौ तिमीहरू, ओहो के के नै होला भन्छौ। म त यिनीहरू नागिन हुन् डस्छन् भनेर पहिले भनेको छु नि त तिमीहरूलाई, पहिल्यैदेखि सुरुदेखि नै भनेको छु कि तिमीहरू यिनीहरूको आश नगर, भर नपर, विद्रोहमा हो, आन्दोलनमा हो। हिजो आएर बल्ल केटाहरूले बुझेर बल्ल अलिअलि राजीनामा माग्न थाले होइन, अलिअलि केटाहरूले त्यहाँभित्रका होइन, दुई चारजनाले बल्ल लाइनमा आए। मैले एक हप्ता पहिलादेखि भनेको कि सरकार भने एक हप्ता पछाडि मैले बुझेँ, जब यो सुशीला कार्कीले भनिन् कि मैले चुनाव बाहेक केही पनि गर्दिनँ, ओमप्रकाश राणाले म चुनाव बाहेक केही गर्दिनँ, त्यसपछि म मन्त्रालयमा मलाई त बोलाएको थिएँ, यताउता बोलाउँदा पनि होइन, जाँदा पनि हामी त चुनाव गर्ने, तपाईँले स्वास्थ्य फ्री श्री नभन् भन्ने खालको कुरा गरेँ। त्यो गरिसके पछाडि त अनि मलाई त साह्रै नराम्रो लाग्यो, म त बाहिर आएर कराएँ, झगडा गरेँ होइन। मलाई जेठो छोरो भन्दैन भनेर होइन, मलाई कसैको मेरो आफ्नै आमा छन्, तिम्रो चाहिँदैन, म नेपाल आमाको सन्तान हुँ, तिमीलाई केही पनि चाहिँदैन होइन, म दुर्गा माताको भक्त हुँ, तिम्रो केही पनि चाहिएन होइन। तिमीहरू जस्तो झुसिला कुसिलाहरू यो इतिहासकै कुलङ्गार, इतिहासकै नालायक र इतिहासकै कमिना प्रधानमन्त्री भएर तिमीले आफ्नो नाम लेखायौ र जसको रगतको होलीमाथि 78 जनाको होली रगतमा होली खेलेर तिमी त्यहाँ कुर्सीमा बसेर आज काङ्ग्रेस एमाले माओवादीलाई बोलाएर सर्वदलीय बैठक राखेर र तिमीले हिजो बेलुका जे गर्यौ, यसबाट चाहिँ हाम्रो सुदनहरूले, हाम्रो सोमहरूले, हाम्रो केटाहरूले के सागरहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तिमीहरू भनेका शान्तिनो भनेका यो भनेका गोटी जस्ता मात्र हो, तिमीहरू भनेका पेन्डुलम हो, तिमीहरू भन्लाका बिरालालाई दुध दिए जस्तो दिएको हो, हुनेवाला केही पनि होइन। तिमीहरू चाहिँ ढुक्क बस, त्यही भएर विद्रोहमा आऊ, आजै साथ देऊ, अहिले त ढोका खोला, नभए तिमीहरूलाई पनि अब यति आन्दोलन तुइयो र केही केही कारणले गर्दाखेरि बिग्रियो भने सबभन्दा ठुला तिमीहरूकै छ। यति चाहिँ म भन्न चाहन्छु।
हामी भनौँ न, हामी युवाहरू आन्दोलनै गर्नुपर्छ, तोडफोडै गर्नुपर्छ। हामीले भनौँ न कुनै पनि माग पुरा गर्नका लागि राज्यसँग हामीले तोडफोड आन्दोलनै गर्नुपर्छ।
अब के छ भन्दाखेरि चाहिँ अब बुद्धको देश भए पनि यहाँ शान्तिले के हुँदैन कि सरकार है, केही पनि हुँदैन कि यहाँनिर शान्तिले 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 केही पनि हुँदैन।
होइन, जेनजीओमा पत्रिकामा सोध्नु परेन, रेल पनि भोट आउनु पर्छ।
जेनजी त 88 लाख छन्, 94 लाख छन्, सबैलाई जवाब दिन जरुरी छैन। जो जसलाई यो माग ठिक लाग्छ त्यो चाहिँ म जवाब दिन्छु, बाँकीलाई परेन होइन। अनि तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जुन अब हजुरले भन्दै हुनुहुन्थ्यो नि त, अब नेपालमा विध्वंस भइसक्यो कि 78 जना होइन, तिमी पनि बस नि त, त्यहाँ बस, के फरक पऱ्यो होइन। अनि चाहिँ के भन्नु पऱ्यो, के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ अब यो भनेको चाहिँ एउटा अवसर हो नेपाललाई। जसरी प्रतिनिधि सभा विघटन भयो त्यसै गरेर हामीले प्रदेश सभा, राष्ट्रिय सभा सबै कुरा विघटन पनि गर्न सकिन्छ एउटा कुरा। अर्को कुरा भनेको चाहिँ प्रत्यक्ष कार्यकारी र विदेशमा भएका मताधिकारले पनि गराउन सक्छ होइन, त्यो सबै कुराहरू हुन्छ। अब त्यसमा चाहिँ हजुरहरू नेपाली जनताहरू र सबैजनाले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यदि हामीले फेरि चुनाव र फेरि सरकार बनाइयो भने चाहिँ यो फेरि मौका आउँदैन, कहिले पनि आउँदैन कि यो मौका। इतिहासले एउटा मौका दिन्छ कि देश बनाउनलाई, विद्रोह गर्नलाई। विध्वंस त भई 17,000 जना मरे यसैको लागि होइन सर, देशै बनोस् भनेर। 78 जना मरे यसैको लागि भनेर मरेको होइन सर, यही माग राखेर मरेको होइन सर होइन। अहिले मैले यसका लागि त म त शान्तिको बाटो हिँड्नु, आमरण अनसन नखाइकन पानी पनि नखाइकन बसेको छु नि त सरकार।
तपाईँलाई एउटा प्रश्न है, तपाईँ वर्षमा कतिचोटि भनौँ न मामा घर आउने जाने गर्नुहुन्छ र योभन्दा अरू के काम गर्नुहुन्छ तपाईँले?
हुन्छ।
आन्दोलनमा मात्रै तपाईँ चर्चित हुनुहुन्छ, देखिनुहुन्छ,
होइन होइन म होइन होइन म म म म म होइन म जवाब दिन चाहन्न, तपाईँहरू बन्द, म बोल्न सक्दिनँ है। तपाईँहरूको प्रश्न गर्ने तरिका मिल्न म जवाब दिन्न, म जरुरी सोच्दिनँ।
भन्नु न, भन्नु न नै
मैले
सुन, जहिलेसम्म 3 करोड नागरिकको न्याय पाउँदैन
तपाईँको तरिका मिलेन,
एउटा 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 कुरा सुन्नु
त्यसलेसम्म जुलुस नारा अनसन
म जवाब दिँदिनँ, म जवाब नदिन पाइनँ। म टिचिङ हस्पिटलको डक्टर हो भाइ। भाइ सुन, भाइ सुन, होइन होइन एकछिन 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 एकछिन, मैले यसलाई अन्तिमचोटि जवाब दिएँ, अब यस्तो कुरा नसोध्नु होला है, र नेगेटिभ कुरा नसोध्नु होला, यही मात्रै है, टिआरपीको लागि नगर्नु। मैले एउटा मात्र कुरा भन्छु ल, मैले सबैलाई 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 भन्छु, होइन होइन होइन, चुप लाग्ने एकछिन भाइ बस न, चुप लाएर बस न, थर्काउ त भाइलाई है।
अनसन बसेको छैन अरे, हल्ला गरेर
अनि सर अब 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 एउटा कुरा म त्यसको जवाब दिन्छु है त भाइ, एकचोटि सुन है त, एकचोटि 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 सुन, एकचोटि एकचोटि
3 करोड नागरिकमा जहिलेसम्म 3 करोड नागरिकको घर दैलोमा जहिलेसम्म खुसियाली आउँदैन त्यसलेसम्म हामी अनसनमा बस्छौँ।
होइन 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 एकचोटि म त्यसको जवाब दिन्छु है त भाइ। म टिचिङ हस्पिटलको एमडीको डक्टर हो भाइ है। मेरो अहिले गरिब दुःखीलाई पशुपतिमा फ्रीमा उपचार गरेको छु, गएर हेर त्यहाँ चलिरहेछ होइन। मेरो अहिले 6वटा कम्पनी छन् हाम्रो हेल्थ पनि चाहिँ मेरो एउटा मल फ्याक्ट्री छ यहाँ विशाल नगरमा होइन, नेपालीहरूलाई मल पुऱ्याउँछु, किसानहरूको मेरो उसको के छ भन्दा बिरुवा कम्पनी छ, मसँग 1123 प्रजातिको बिरुवा छ, 230 प्रजातिको आँप मात्रै छ, 3 लाख पर्ने मियाजाकीदेखि सबै कुराहरू छ। अहिले चाहिँ मैले नेपालको हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर बनाउँदैछु। पाल्पाको रामपुरमा गएर हेर्नुहोस्, त्यहाँको हामी सबै किसानको किनिदिन्छौँ। पाल्पाको तिनाउ गाउँपालिकामा हेर्नुहोस्, त्यहाँको किनिदिन्छौँ। मेरै गाउँपालिका मालरानीमा हामीले किनिदिन्छौँ। अहिले बागदुल्लामा हामीले कपुरकोट सल्यानमा हामीले बनाउँदैछौँ। सिस्ने जुम्लाको सिस्ने हिमालमा गएर हेर्नुहोस्, त्यहाँबाट हामीले सबै कुराहरू किनिदिन्छौँ। उनीहरूको किनेर ल्याएर चाहिँ हामीले यहाँबाट हामीले अहिले 7वटै प्रदेशमा 7वटा कृषि मार्टहरू बनाइरहेको छौँ। किसानलाई चाहिने बिउ, बिरुवा, मल, उद्योग सबै कुरा हामीसँग छ। यहाँ हाम्रो एउटा कलङ्कीमा छ, एउटा हाम्रो इटहरीमा छ, एउटा हाम्रो बुटोलमा छ। अस्ति हामीले बुटोलको ओपनिङ गऱ्यौँ होइन। अर्को चाहिँ हामीले नेपालको जडीबुटीहरूलाई प्रशोधन गर्न भनेर हामीले चाहिँ एउटा रातो च्याउको मैले चाहिँ 21 लाखलाई रोजगार दिन्छु।
दाइ मैले भनेको
कसरी दिन्छु भन्दाखेरि तिम्रो एन्सर भनौँ न, एक पालिका 300 रोजगार दिन्छु पहिला, त्यसले गर्दा 2 देखि 3 लाखले रोजगार पाउँछन्।
हजुर म होइन
त्यसपछि चाहिँ मैले एक वडामा 300 दिन्छु, त्यसले गर्दा 21 लाखजनालाई रोजगार पाउँछन् र दिइरहेको छु, गरिरहेको छु भाइरहेको
दाइ मैले
झन् तल गयो क्या।
छु। भन्नुहोस् भन्नुहोस्,
भनेको 10-20 लाखजना युवा शक्ति
हो त्यहीँ राख्नु।
21 लाखजनालाई म गर्छु
म हजुर 21 लाखजना हामी मान्छेहरू विदेश पलायन भएको छ।
रोजगार दिन्छु।
कति मान्छेले त्यहाँबाट 10% मान्छेले पनि तपाईँले राम्रो एजुकेसन मास्टर्स गरिसक्नु भएको रहेछ नि, उहाँहरू सानोतिनो काम त गर्नुहुन्न होला नि त।
काम सानो ठुलो हुँदैन भाइ, त्यो भ्रममा नपर न भाइ, त्यो भ्रममा नपर न तिमी होइन है।
विशेषज्ञ सुन्नु न, होइन सुन्नु न, भ्रममै छौँ त हामी सबैजना, भ्रममै छौँ नि।
काम भन्ने सानो हुँदैन, काम भन्ने ठुलो पनि हुँदैन।
सुन्नु न, मैले भनेको एकजना आम नेपाली यसरी सिरक डोस्ना बोकेर 12 घन्टा आन्दोलनमा बस्न सक्छ, तर एकजना आम नेपाली 12 घन्टा सिरक डस्ना बोकेर आन्दोलनमा बस्न सक्छ, तर एकजना आम नेपाली स्टिल फ्याक्ट्रीमा 12 घन्टा काम गर्न सक्छ?
कोही मान्छे सानो हुँदैन, कोही मान्छे ठुलो हुँदैन, सब बराबर हो। सक्छ नि भाइ, सक्छ।
सक्दैन। खोइ कहाँ गयो, कहाँ छ स्टिल फ्याक्ट्री?
म देखाइन्छु हिँड, पञ्चकन्यामा हिँड, हुलास स्टिलमा हिँड, जगदम्बा स्टिलमा हिँड।
कहाँ छ? तपाईँ चाहिँ किन यहाँ आउनु?
मेरो त हस्पिटलमै डक्टर छु नि भाइ, मेरो त 40-40 स्टाफ छन् डक्टरहरू।
अनि यहाँ पेसेन्ट छोडेर चाहिँ किन आउनु भएको सर?
पेसेन्ट त मेरो अहिले देशै बिरामीमा देशको उपचार गर्न आएन भाइ, होइन?
होइन, देश उपचार भएको छैन, सुन्नु न।
देशको उपचार गर्न आएन भाइ।
होइन,
तिमीले के गर्यौ? तिमीले के गर्यौ भाइ? तिमीले के गर्यौ भाइ?
मैले भनेको अस्ति, सुन्नु न, होइन, म आएको छु त।
देश छोडेर भाग्ने भाइ के गर्यौ देशमा?
देशको अवस्था निर्मूल नबनाउने
देश पनि उपचार नगर्ने, कसले देश बनाउनु पाउन्न?
होइन, सबैले पाउँछ।
अनि यहाँ बिरामी गरिब दुखीलाई अहिले पनि हेर, नेपालमा 16,40,000 फ्रीमा उपचार, 16,40,000 जनाको। भाइ भाइ एउटा कुरा सुन भाइ, भाइ एकछिन
बसिरहेको बस्छु ल, आज दाइसँगै बस्छु म, यहाँ दाइसँगै बस्छु, दाइलाई मात्रै छलफल गरौँ आज।
सरकारको विरोध गरे हामीले हिजो लडी खाएको
को केही छ यहाँ? क्वेसन सोध्न दिएको
प्रहरीले लाठी उठाएपछि भाग्छु अनि हामी हिजो घाइते भएका छौँ त, प्रहरीको लाठी हामी खाएका छौँ त।
भाइ
हिजो हामीले नहिँड्ने भएका छौँ।
सुन्नु न,
देशको अवस्था निर्मूल नबनाउने, देशको अवस्था हेरे होइन, कम्पनी हेर्छ अहिले। प्रहरीको लाठी हामी माथि परेको छ हिजो त, हामी दुखाइ खाएको छौँ, हामीलाई दुखाइ भएको छ।
तपाईँहरू फेरि माओइस्ट भन्ने, आन्दोलन गर्ने, रक्तपात गर्ने।
तिमी यो भाइलाई तिमी मान्छे जाऊ, तिमी जाऊ, तिमी जाऊ,
माओइस्ट कसरी बन्यो?
जाऊ
अनि आन्दोलन
होइन यो भाइ जाऊ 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 भाइ, पठाइदेऊ, वरिपरि नराख यो भाइलाई नि, जाऊ तिमी अगाडि वरिपरि नआऊ, जाऊ।
सुन्नु न, त्यहाँ आन्दोलन भइरहेछ यहाँ। होइन दाइ भन्नु न, मैले भनेको कुरा होइन, भन्नु न, सधैँ आन्दोलन गर्ने, जे कुरामा पनि आन्दोलन गर्ने, होइन सम्झौता हुँदैन,
होइन परेन कि परेन, तिम्रो चाहिएन कि, तिम्रो जात पनि चाहिएन, तिम्रो माया चाहिएन, तिम्रो दया चाहिएन कि। मन लागेको गर्छु, तिमी गर नि त। होइन तिमीले भनेको मात्रै गर्नुपर्ने हो, हामीलाई जे मन
होइन जे कुरामा पनि आन्दोलन,
ए भाइ, केलाई देशले कसरी निकास पाउँछ?
लाग्छ तिमीलाई बाउ उता लग भाइ, यहाँ नलिएर आऊ।
केलाई प्रश्न गर्नु, देशले कसरी निकास पाउँछ?
जे कुरामा पनि आन्दोलन होइन।
होइन यस्तो विवादसँग मान्छेहरूसँग हामी कुरा गर्नु हुँदैन के, यस्ता यस्ता मान्छेहरू चाहिँदैन, यस्ता मान्छेहरू हामीलाई चाहिँदैन
मिडियाले सोध्ने कुरा मेरो माग यो कुरामा हो चाहिएन, यो भाड्न आएको होइन, अनसनलाई अनसन भाड्न आएको
मान्छेले गर्दा देशको अवस्था यस्तो भएको आज।
हो।
हो होइन। हामी आन्दोलनमा थियौँ,
आन्दोलन भाँड्न आएको घुसपेट भनेको यो यस्तैलाई भन्छ घुसपेट भनेको है।
हामी आन्दोलनमा।
यो सरकारले के भन्नु?
हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। जेनजीका लागि नेपाली जनताको लागि सरकार मरिसक्यो, अपराधी सरकार हो, अपराधीहरूको सरकार हो। पहिला यसको बुढोले प्लेन हाइज्याक गर्यो, बुढीले जेनजीको आन्दोलन हाइज्याक गर्यो, त्यति फरक, अरू केही फरक छैन।
तैपनि नि त तपाईँहरूले नि बनाएको सरकार भन्छन् नि त, होइन र? तपाईँहरूले नि बनाउनु भएको थियो, तर किन सुन्न चाहेन तपाईँहरूकै माग भन्ने सुन्छ किन सुन्दैन?
यो विदेशी यो पुराना होइन पुराना पार्टी, अनि पछि फेरि यो विदेशी दलाल र दुई चारजना एजेन्टहरू मिलेर बनाएको सरकार। हाम्रो केटाहरूलाई पङ्गु मात्र भएका हुन्, हाम्रो केटाहरूले बनाएको, हामीले बनाएको सरकार हुँदा पनि होइन, यो सरकारले हामीले अनुसार काम गर्दा पनि गरेको छैन। ए गरेर ठुल्ठुलो कुराहरू गरिन् हामीले सौतेनी आमाले। अहिले आएर फेरि म के गर्न सक्दिनँ भनेर हिजो सर्वोदयले जोस भ्रष्टाचारको मुख पनि हेर्दिनँ भनेर भ्रष्टाचारहरूलाई वरिपरि राखेर पुरै चलाइरहेको थिइन्। यस्ता हुत्यारा, यस्तो नामर्द, यस्तो कुलङ्गार, इतिहासका नालायक प्रधानमन्त्री, नालायक गृहमन्त्री यिनीहरूलाई म भन्न चाहन्छु यहीबाट। यिनीहरूको राजीनामा पनि माग्न चाहन्छु यहीबाट
भनेपछि तपाईँहरूलाई लाग्छ यो जुन नयाँ सरकार गठन भएको छ यो सरकार पुनः पुरानै दलहरूको ट्र्याकमा हिँडिसकेको छ?
कम्प्लिटली, त्यसमा कुनै शङ्कै छैन। त्योभन्दा नि बदतर खतम त्यो ट्र्याकमा हिँडेको छ कि।
केही नि फरक छैन कि, एक थोपो पनि फरक छैन। युवा घाइते घाइते
भनेपछि सुशीला कार्कीको सरकारभन्दा बरु केपी ओली
अनि केपी ओलीको त खत्तम चण्डाले भइहाल्यो, यो पनि चोरै हो के, त्यस्तो बुझौँ न होइन। यिनीहरू त खत्तम हो, पुरानो त खत्तम हो, चण्डाले हुन्, यिनीहरू चाहिँ चोर भयो क्या अहिलेका चाहिँ, त्यही हो, फरक केही छैन।
जुन तपाईँहरू सडकमै उत्रिँदा पनि तपाईँहरूको मुद्दालाई चाहिँ सुन्न पनि चाहेन सरकारले। अब आमरण अनसन बसिरहनु भएको छ, अब अनसन बस्दै गर्दा सरकारले आएर सुन्छ जस्तो लाग्छ
अनि होइन होइन म चाहिँ जनतालाई सुनाउन बसेको, यहाँ सबै मिडियाहरूलाई सुनाउन बसेको हो होइन। जनताले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो अवसरले पाएको एउटा अवसर हो। प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी घोषणा गर्ने होइन। यति यो भनौँ न त्यसका जनता आयो भने 2 लाख मान्छे 1 लाख मान्छे मैले तराईबाट ल्याउन गाह्रो होइन, 1-2 लाख मान्छे आइदियो भने अस्ति जब 50,000ले त लखटिया भागम भाग भएको इजिली सुन्छ। यो चाहिँ मैले जनतालाई सुनाउनका लागि र जनतालाई बुझाउनका लागि यो आन्दोलनमा आएको। जनताले बुझ्नुपर्छ सरासर यो सरकारले गरेको चुनाव धोका हो होइन। जबसम्म माग पुरा नभइकन चुनाव गर्नु भनेको सम्पूर्ण घाइते, सम्पूर्ण शहीद परिवार, सम्पूर्ण युवाहरू, जेनजीहरू र सम्पूर्ण नेपाली नागरिकमाथि 100% धोका हो।
भनेपछि तपाईँहरू सरकारले माग पुरा नगरुन्जेलसम्म चुनावमा चाहिँ तपाईँहरू जाँदै जानुहुन्न, बहिष्कार गर्नु।
चुनावै हुन दिँदैनौँ नि हामीले। कसरी हुन्छ चुनाव, कसले गर्छ चुनाव? मेरै जन्मदिनमा हामीले तोकेको चुनाव हो, तर हुँदैन। त्यही भएर चाहिँ यो चुनाव हुँदैन।
तर सरकार त चुनाव गराउनको लागि आर्मी फिल्डमै उतारेर भनेर त पुरा तयारी त अहिले त चुनावकै लागि।
ढुक्क यही हेर्नु न, यही हेर्नु न। आज पोखरामा आन्दोलन भइरहेछ, यहाँ आन्दोलन भइरहेछ, बुटोलमा भइरहेछ। अझ मैले तातेकै छैन, अझ मैले हल्का तताएँ, हल्का माइलेज दिएँ भने त यो मैले 2 लाख मान्छे ल्याउनु काठमाडौँमा केही पनि गाह्रो छैन, लहटिन्छ। यिनीहरूलाई मैले खास राम्ररी राजीनामा देऊ, घिसार्न नपरोस् भनेर यहीबाट चेतावनी दिन चाहन्छु, त्यति हो।
त्यही पनि नि त, जस्तै अब जेनजीहरूले आन्दोलन गरेर यदि चुनाव भएन भनेदेखि र संसद पुनर्स्थापना भयो भनेदेखि त फेरि आन्दोलन त कहाँ पुग्यो कहाँ पुग्यो भन्ने जस्तो अलिकति तपाईँहरूलाई लाग्दैन?
होइन होइन होइन, आन्दोलनको उपलब्धि त शून्य भयो कि जिरो भयो कि अहिले आएर। यदि चुनाव भयो भने संसद पुनर्स्थापना हुँदैन। यदि संसद पुनर्स्थापना संसद
त्यही पनि नि त, जनताले जुन आन्दोलन गरे, जुन उपलब्धिको लागि आन्दोलन गरेका थिए, अब चुनाव गरेर केही अलिकति नयाँ दलहरू आयो भनेदेखि अलिकति आश रहन्थ्यो, संसद पुनर्स्थापना भए त त्यो पनि रहँदैन भन्ने छ क्या।
होइन, संसद पुनर्स्थापना यदि भइहालेछ भने अर्को विद्रोह भएर यिनीहरू मारिन्छन्। हिम्मत नगर, कसैले पनि, यो न्यायाधीशहरूले पनि हिम्मत नगर र पुराना पार्टीले पनि हिम्मत नगर। अस्ति जिउँदै छोडेछौँ हामीले गर्दाखेरि। यो खास मैले त्यहाँ भैरवनाथ गढमा केटाहरूलाई भित्र जा केटाहरू यहीँ छन् भन्दैको सबैजना मर्थ्यो होइन, सेरे पनि मर्थ्यो, सबैजना मर्थ्यो। केटाहरूलाई म त्यतिखेर बचाऊ भनियो, अब चाहिँ भनिँदैन तिमीहरू मर्छस्। त्यही भएर बेलैमा होस् पुरा। यो संसद पुनर्स्थापनाको कुरा छोड्दै, चुनावको कुरा पनि छोड्दै, पहिला हत्याराहरूलाई छानबिन, भ्रष्टाचारलाई कारवाही, त्यसपछि प्रदेश सभा राष्ट्रिय सभा खारेज, अनि त्यसपछि बल्ल निर्वाचन, अनि त्यसपछि बल्ल प्रत्यक्ष कार्यकारी प्रणाद भनेको निर्वाचन, अरू के होइन।
यदि तपाईँहरूको माग मुद्दा सरकारले सुनिदिन्छु भनेर सुनो या त्यसलाई चाहिँ तपाईँहरूको माग मुद्दालाई चाहिँ लिएर अगाडि सँगसँगै जान्छौँ भन्ने चाहिँ सरकारले जुन कुरालाई अगाडि बढाइदियो भनेदेखि तपाईँहरू चाहिँ अब चुनावमा जान यदि तयार हुनुभयो भने कसरी जानु?
सम्भवै छैन। यो अपराधी सरकार सम्भवै छैन, हामी त्यो सोचेकै छैनौँ। यिनीहरूलाई हटाएर नयाँ सरकार बनाएर।
अनि तपाईँहरूले भन्नुहुन्छ।